नागरिक समाजका अगुवाहरूले सरकारलाई भने हुकुमबासी शासन बन्द गर्नुहोस्, अध्यादेश मार्फत शासन सञ्चालन गर्नु सरकारको स्वेच्छाचारिता हो, सांसद सोहाङ नेमाङको भनाई। लिपुलेक विवाद बल्झिरहने घाउ, उपचारका लागि भएन अझै पहल, भारतले किन बेवास्ता गर्दैछ त नेपाललाई, यसबारे विशेष रिपोर्ट। सरकारले स्वीकारेन राष्ट्रपतिको सन्देश, अध्यादेश फेरि शीतल निवासको कोठमा। पोखराका सुकुम्बासीहरू पनि सडकमा लगाए नारा, डोजर आतंक बन्द गर। अवैध सम्पत्ति लुकाएको आशंकामा बागमतीका मुख्यमन्त्रीको घर र कार्यालयमा छापा। चार्जमा राखिएको स्कुटी पड्किँदा एउटै घर परिवारका 4 जना भए गम्भीर घाइते। रवि लामिछानेजी आफ्ना सांसदहरूकै घर पुनर्पूर्जा बिनाको देखेर हो त प्राधिकरण बनाउन खोजेको भन्दै हर्क साम्पाङको आवाज। हर्क साम्पाङको नयाँ भिजन नदी किनाराको जग्गा सरकारले सुकुम्बासीलाई बेच्नु पर्दछ। केपी शर्मा ओलीकालीन सेटिङले रोकेको भ्रष्टाचारका फाइल खोल्दै बालेन्द्र शाह सरकार। हर्कले भने सभामुखले राखेको बैठकमा श्रम संस्कृतिलाई बोलाइएन। सांसद हर्क साम्पाङको प्रश्न, बालेनजी पत्रकारहरूलाई निषेध गरेर के गर्न खोज्नु भएको हो? 2 दिन बिदाले सरकारी अस्पतालमा बिरामीको भिड बढ्यो, सेवा व्यवस्थापनमा पनि चुनौती। राष्ट्रपतिले अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्न मिल्दैन भन्दै अधिवक्ता महतोको भनाई। बागमतीका मुख्यमन्त्रीको घरमा पस्यो सम्पत्ति शुद्धिकरणको विभाग, जताततैबाट भ्रष्टाचारीहरूको कसरी हुँदैछ त छानबिन, यसबारे पनि महत्त्वपूर्ण समाचार। विश्व बैङ्कको 52 मिलियन डलर सहुलियतपूर्ण ऋण र 5 मिलियन अनुदान स्वीकार गर्ने सरकारले गर्यो निर्णय। सरकारले भारतसँग G2G मार्फत रासायनिक मल किन्ने, अतिक्रमित संरचना हटाउन पोखरा महानगरले जारी गरियो सूचना। लिपुलेक हुँदै कैलाश मानसरोवर जाने बाटोमा पर्ने भूभाग नेपालकै भएको सरकारको भनाई। नक्कली सुकुम्बासीलाई कारवाही गर्न हर्क साम्पाङले गरी माग। राष्ट्रिय स्वतन्त्र पार्टीमा मिटर ब्याज सट्टेबाजी हुन्डी वा सहकारी ठगीमा संलग्न अब उम्मेद्वार हुन नपाउने। सीमा रक्षाका लागि कूटनीतिक पहल थाल्न सरकारलाई 7 पूर्व राजदूतहरूको अपिल। बालेन्द्र शाहले भने भ्रम नफैलाउन, कुनै नागरिक घरबार विहीन हुँदैन भन्दै हर्क साम्पाङलाई दिए चेतावनी र सीमा रक्षाका लागि कूटनीतिक पहल थाल्न सरकारलाई 7 पूर्व राजदूतहरूको अपिल। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले केही सल्लाह सुझाव भई प्रतिक्रिया छाड्नुहोला। आउनुहोस् आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। नागरिक समाजका अगुवाहरूले सरकारलाई हुकुमबासी शासन बन्द होस् भनेर बताएका छन्। 28 जना नागरिक अगुवाहरूले सोमबार 5 बुँदे अपिल जारी गर्दै बालेन्द्र शाह नेतृत्वको सरकार सर्वसत्तावादीतर्फ भएको आरोप लगाएका छन्। सुकुम्बासी बस्तीमा बल प्रयोग गर्दै गरिएको बेदखली, सांसद छल्दै अध्यादेश मार्फत शासन गर्ने प्रयास र सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगाउने निर्णयलाई उनीहरूले यसको उदाहरणका रूपमा उल्लेख गरेका छन्। झन्डै 2/3 समर्थनसहितको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारका पछिल्ला कदमले नेपाली लोकतन्त्रको अभ्यासमै प्रश्न उठाएको उनीहरूको ठहर भएको छ। हुकुमबासीलाई कानुनी दायरामा ल्याउने नाममा चालिएका कदमले भूमिहीन तथा सहरी गरिब प्रति सरकारको विभेदपूर्ण दृष्टिकोण उजागर भएको उल्लेख गरिएको छ। नागरिक अगुवाहरूका अनुसार लागत सङ्कलन र प्रमाणीकरण नगरी गरिएको बस्ती खाली गराउने कार्यले गम्भीर मानवीय सङ्कट निम्ताएको छ। अहिलेसम्म 2 जनाले आत्महत्या गरिसकेको, हजारौं नागरिक विस्थापित भएको, गर्भवती र सुत्केरी महिलाले सुरक्षित वातावरण नपाएको तथा शैक्षिक सत्रकै सुरुवातमा बस्ती उजाडिएका र बालबालिका पढाइबाट वञ्चित भएको उनीहरूले जनाएका छन्। यस्तो कदमलाई गैर संवैधानिक र अमानवीय भन्दै सेना परिचालन समेत आपत्तिजनक भएको उनीहरूको भनाइरहेको छ। नेकपा एमालेका सांसद सुवाङ नेमाङले सरकारले सांसद र संसदीय समितिको उपेक्षा गर्दै अध्यादेश मार्फत शासन सञ्चालन गर्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा आफ्नो धारणा राख्दै सुहाङ नेमाङले सरकारको कार्यशैली र सुकुम्बासी समस्या समाधानमा देखिएको संवेदनहीनताबारे प्रश्न उठाएका छन्। बैठकमा बोल्दै सांसद नेमाङले सांसद र संसदीय समिति पूर्ण रूपमा क्रियाशील रहेको अवस्थामा पनि सरकारले किन र अध्यादेशबाट रोजेको भन्दै प्रश्न गरेका छन्। सांसद नेमाङले सुकुम्बासी बस्ती हटाउने सरकारको पछिल्लो कदमप्रति पनि गम्भीर ध्यान आकर्षण जनाएको छ। काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा वैकल्पिक व्यवस्थापन र पुनर्स्थापना बिना नै सुकुम्बासीलाई विस्थापित गरिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले राष्ट्रपतिको सन्देश अस्वीकार गरेको छ। अध्यादेश फेरि शीतल निवास कुकोटमा पुगेको छ। यो सँगै राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचार गर्नु भनेर पठाएको 24 घण्टा नबित्दै सरकारले त्यही अध्यादेश जारी गर्न फेरि सरकारकोले राष्ट्रपतिलाई सिफारिस गरेको छ। सन्देश सहित अध्यादेश फिर्ता गर्ने राष्ट्रपतिको कदमलाई अस्वीकार गर्दै सरकारले फेरि अध्यादेश पठाएको हो। अब राष्ट्रपतिसँग अध्यादेश जारी गर्नुको विकल्प देखिँदैन। संविधानमा सांसदका दुवै सदनबाट पारित भएका विधेयकहरू एक पटक पुनर्विचारका लागि फिर्ता पठाउन सक्दछन्, तर मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाउने बारे स्पष्ट व्यवस्था छैन। तर राष्ट्रपतिले संविधानको मर्म र संवैधानिक परिषदमा बहुमतको निर्णय हुने व्यवस्थालाई भत्काउन नहुने भन्दै अध्यादेश फिर्ता गरेका थिए। नेपाल बार एसोसिएसनका अध्यक्ष एवं कानुनका अध्यापक डाक्टर विजय मिश्रले आइतबार मात्रै प्रतिक्रियामा सरकारले राष्ट्रपतिको सन्देशको मर्यादा राख्नुपर्ने र तर त्यति हुँदाहुँदै फेरि अध्यादेश पेश भएमा यसलाई रोक्न नहुने धारणा राखेका थिए। उनले भनेका थिए, फेरि सरकारले अध्यादेश पठाइहालेमा राष्ट्रपतिले अध्यादेशलाई इन्कार गर्न मिल्दैन, जारी गर्नुपर्दछ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 ग पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता स्मिथ पोखरेलले जानकारी दिएका छन्। पोखराका सुकुम्बासी सडकमा आएका छन्। नारा लगाउँदै डोजर आतंक बन्द गर भनेका छन्। काठमाडौँमा सुकुम्बासी बस्तीमाथि धमाधम डोजर चल्न थालेपछि पोखराका सुकुम्बासीहरू त्रसित बनेका छन्। डोजर आतंक बन्द गर भन्ने नारासहित उनीहरूले आज पोखरामा सडक प्रदर्शन गरेका हुन्। पोखरा महानगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना खाली गर्न 35 दिनको अल्टिमेटम दिएको छ। महानगरको बैशाख 3 गते बसेको कार्यपालिका बैठकको निर्णय अनुसार बैशाख 4 गते सूचना जारी गरिएको हो। महानगरपालिका 9 स्थित बसपार्क क्षेत्रमा करिब 475 घर दूरी रहेको सुकुम्बासी बस्तीका बासिन्दाले भने वैकल्पिक व्यवस्था बिना स्थान खाली नगर्ने अडान लिएका छन्। उनीहरूले उचित व्यवस्थापनपछि मात्रै डोजर चलाउन माग गरेका छन्। आफ्ना माग सम्बोधनका लागि सुकुम्बासीहरूले आज बैशाख 21 गते जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। त्यसअघि उनीहरूले पृथ्वी चोकमा र्यालीसहित कोणसभा गरेका थिए। अवैध सम्पत्ति लुकाएको आशंकामा बागमतीका मुख्यमन्त्रीको घरमा कार्यालयमा छापा सरकारले मारिदिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको छ। अवैध सम्पत्ति लुकाएको आशंकामा विभागले बानियाको घर र कार्यालयमा छापा मारेको हो। विभाग स्रोतका अनुसार बानियाको हेटौडा स्थित घर र हेटौडामै रहेको बानिया निर्माण सेवामा छापा मारिएको छ। विभागले उनको घर र कार्यालयबाट केही कागजपत्र समेत नियन्त्रणमा लिएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति समेत रहेका बानिया केही वर्ष अघिसम्म निर्माण व्यवसायी कम्पनी आबद्ध थिए। उनको सम्पत्ति र कारोबारमा अस्वाभाविक गतिविधि देखिएपछि उनीमाथि अनुसन्धान अगाडि बढाइएको छ। सोही क्रममा उनको घर र कार्यालयमा छापा मारिएको विभाग स्रोतले जानकारी दिएको छ। चार्जरमा राखिएको स्कुटर पड्किँदा तथा आगलागी हुँदा एक घरका 4 जना गम्भीर घाइते भएका छन्। यो सँगै दर्शक महानुभावहरू, वीरगञ्जमा यति बेला निकै ठुलो घटना घटेको छ। बढ्दो पेट्रोलको मूल्यबाट हैरानी भई इलेक्ट्रिक मोटरसाइकल वा स्कुटी खरिद गर्ने सोचमा हुनुहुन्छ भने सावधान हुन आवश्यक देखिएको भनेर सचेत गराइएको छ। इलेक्ट्रोनिक स्कुटरकै कारण वीरगञ्जमा एकै परिवारको ज्यान नै जोखिममा परेको घटना सार्वजनिक भएको छ। घरमा चार्ज गर्न राखिएको टुनमा कम्पनीको स्कुटरमा एकाएक आगलागी हुँदा वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगवा निवासी विशाल सर्फ र उनका परिवारका सदस्यहरू गम्भीर अवस्थामा पुगेका हुन्। बढ्दो पेट्रोलको मूल्यबाट आजित भएका विशालले एक महिना अघि खरिद गरेको उक्त स्कुटरमा गैराती आगलागी हुँदा सर्फसहित उनकी श्रीमती 26 वर्षीय अञ्जली सर्फ, 6 वर्षीय छोरा करिब सर्फ र 2 वर्षीय छोरा ईशा सर्फ गम्भीर घाइते भई आइसियुमा भर्ना भएको जानकारी प्राप्त भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी र सरकार बालेन्द्र शाहको सरकारलाई कसरी दबाउन सकिन्छ भनेर तारन्तार अपडेट तथा स्ट्याटसहरू हाल्ने हर्क साम्पाङले रवि लामिछानेलाई फेरि पेल्न खोजेका छन्। रवि लामिछानेजी आफ्ना सांसदहरूकै घर पूर्जा बिनाको देखेर हो प्राधिकरण बनाउन खोजेको भन्दै प्रश्न गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले रासपा सभापतिकी रवि लामिछानेको अभिव्यक्ति आउन ढिला भएको बताएका छन् र विरोध जनाएका छन्। रासपाको आइतबारको बैठकले काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा रहेका अव्यवस्थित बसोबास र भूमिहीनहरूको समस्या समाधानका लागि अधिकार सम्पन्न प्राधिकरण गठन गर्न सरकारलाई सुझाव दिएको छ। सोही सन्दर्भमा रहेर सांसद हर्क साम्पाङले उक्त सुझाव धेरै सुकुम्बासीहरूको घर टहरा भत्काइएपछि आएको भन्दै टिप्पणी गरेका छन्। उनले आयोग बनाएर मात्रै डोजर चलाउनु पर्ने बताएका छन्। अब आफ्ना सांसदहरूकै घर पूर्जा बिनाको देखेर प्राधिकरण बनाउन खोजेको हो कि भन्दै उनले प्रश्न समेत गरेका छन्। पछिल्लो समय तारन्तार सरकारका राम्रा काम भए तापनि विरोध गर्ने हर्क साम्पाङको शैली यस्तै देखिएको छ र उनको चर्को विरोध भएको छ। रवि लामिछानेजी ढिलो आयो अभिव्यक्ति, त्यस्तो त्यो शक्तिशाली प्राधिकरण आयोग बनाएर मात्रै डोजर चलाउनु पर्दथ्यो। अब आफ्ना सांसदहरूकै घर पूर्जा बिनाको देखेर हो प्राधिकरण बनाउन खोजेको उनले प्रश्न समेत गराएका छन्। दर्शक महानुभावहरू, जे कुरामा पनि उल्टा कुरा गर्ने हर्क साम्पाङबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन मनमा लागेको नभुल्नुहोला। देशभरका सरकारी र सार्वजनिक जग्गा संरक्षणमा सरकार आक्रामक देखिएको छ। काठमाडौँको सुकुम्बासी बस्तीबाट सुरु गरिएको यो अभियान अहिले सबैजसो जिल्लामा पुगेको छ। गृह मन्त्रालयले बैशाख 16 गते 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई विशेष परिपत्र जारी गर्दै सरकारी तथा सार्वजनिक जग्गाको संरक्षणका लागि परिपत्र गरेको हो। गृह मन्त्रालयको नयाँ निर्देशन मन्त्रालयका शाखा अधिकृत कृष्ण देवकोटाद्वारा बैशाख 16 गते हस्ताक्षरित पत्र अनुसार जिल्लाभित्रका सबै अतिक्रमित सरकारी र सार्वजनिक जग्गाहरूको पहिचान गरी अभिलेख दुरुस्त राख्नु भनिएको थियो। दर्शक महानुभावहरू, मन्त्रालयबाट योजना स्वीकृत भएपछि मात्र अतिक्रमण हटाउन आवश्यक सुरक्षा प्रावधान र अन्य सहजीकरण गरिने पत्रमा उल्लेख छ। तर कतिपय जिल्ला प्रशासनले भने त्यस्ता अतिक्रमित संरचना हटाउन सुरु समेत गरिसकेको छ। अन्य जिल्लाहरू यतिबेला तथ्याङ्क सङ्कलनमा व्यस्त रहेका छन्। ओखलढुङ्गा जिल्लामा अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा संरक्षण अभियान सुरु गरिएको छ भने यसका लागि जग्गा पहिचान गर्ने प्रक्रिया औपचारिक रूपमा अगाडि बढाइएको हो। यसैबीच देशभरका सरकारी र सार्वजनिक जग्गा संरक्षणमा सरकार आक्रामक देखिएको छ। सबै जिल्लामा एक्सन लिएको छ। यसैबीच प्रधानमन्त्रीले आज बिहान 10:30 बजेका लागि मन्त्रीपरिषदको बैठक आह्वान गरेका छन्। आजको बैठकमा विशेष गरी सरकारको प्रशासनिक व्ययभार कटौती र कार्य सम्पादनमा प्रभावकारिता ल्याउन मन्त्रालयको पुनर्संरचना गर्ने सम्बन्धी महत्त्वपूर्ण खाका पेश गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतका अनुसार हाल कायम रहेका मन्त्रालयहरूमध्ये 4वटालाई खारेज गर्ने र अन्य 6वटालाई मन्त्रालयको नयाँ नाम कायम गर्ने गरी गृह कार्य अन्तिम चरणमा पुगेको छ। केही मन्त्रालयहरू पूर्ण रूपमा खारेज भई अन्यमा गाभिनेछन् भने केहीका महत्त्वपूर्ण विभागहरूलाई मन्त्रालयबाट छुटाएर सिधै प्रधानमन्त्री मातहत राख्ने प्रस्ताव आजको बैठकमा छलफल हुनेछ। स्रोतले जानकारी दिएअनुसार मन्त्रालयहरूको मर्ज र खारेजीको विस्तृत खाका तयार पार्न सरकारले प्रधानमन्त्री कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरिएको थियो। उक्त कार्यदलले सङ्घीय सरकारमा मन्त्रालयको सङ्ख्या घटाएर 17वटामा सीमित गर्न सुझाव सहितको प्रतिवेदन बुझाएको थियो। आजको बैठकमा सोही कार्यदलको प्रस्तावमाथि केन्द्रित रहेर मन्त्रिपरिषदले ठोस निर्णय लिने सम्भावना रहेको जानकारी प्राप्त भएको छ। सरकारले युवा तथा खेलकुद, खानेपानी र सहकारी विकास र सङ्घीय मामिला जस्ता मन्त्रालयहरूलाई अन्यसँग गाभ्ने र सूचना प्राविधि र विज्ञान जस्ता क्षेत्रलाई प्रधानमन्त्री मातहत ल्याउने। यसैबीच दर्शक महानुभावहरू, लिपुलेखबाट तीर्थयात्रा चलाइएको विरोध गर्दै नेपालले भारत र चीनलाई कूटनीतिक नोट पठाएपछि बालेन्द्र शाह सरकारको हाई हाई भएको छ। नेपालको सार्वभौमिकतामाथि अतिक्रमण हुने गरी लिपुलेख क्षेत्रलाई समेटेर भारत र चीनले तीर्थयात्रा सञ्चालन गर्ने सहमति गरेपछि नेपाल सरकारले विरोध जनाउँदै दुवै छिमेकीहरूलाई कूटनीतिक नोट पठाएको छ।
नेपालको सहमति बिना नेपाली भूमि प्रयोग नगर्न परराष्ट्र मन्त्रालयले आइतबार चीन र भारत दुवै छिमेकी मुलुकहरूलाई कूटनीतिक नोट पठाएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अनुसार कूटनीतिक नोट पठाउनु अघि सरकारले सबै प्रमुख पार्टीसँग छलफल गरेको थियो। सबै राजनीतिक दलहरू कूटनीतिक नोट पठाउने विषयमा एकमत भएका थिए। बालेन्द्र शाह सरकार प्रधानमन्त्री बनेपछि नेपाल सरकारले पठाएको कूटनीतिक यो पहिलो पटक नै हो। तर दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकारको यति बेला भारतले जवाफ फर्काएको छ। 6 घण्टामै प्रभाव परेको छ। भारतले दर्शक महानुभावहरू यसअघि कुनै वास्ता नै गर्दैनथ्यो भने यति बेला दर्शक महानुभावहरू प्रधानमन्त्री बालेन्द्र शाहको प्रभाव देखिएको हो गरेको थियो। त्यसबेला पनि राष्ट्रपतिले उक्त अध्यादेश फिर्ता गरेका थिए भने राष्ट्रपति कार्यालयले आइतबार उक्त अध्यादेश फिर्ता गर्दै विगतको नजिर समेत स्मरण गराइएको छ। यसअघि संवैधानिक परिषदका काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणका लागि 2082 असार 25मा पेश भएकोमा सन्देशसहित उक्त विधेयक फिर्ता पठाइएको जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकार र राष्ट्रपति कार्यालय बीच अब टकराव बढ्ने देखिएको छ। भाउजूलाई बक्सा बुझाएर दाईबाट पाएका नियुक्ति खारेज गरिएको मनिष झाले बताएका छन्। दर्शक महानुभावहरू, भाउजूलाई बक्स बुझाएर दाईबाट पाएका नियुक्ति खारेज गरिएको भन्दै रासपा प्रवक्ता मनिष झाले बताएका छन्। झाले पहुँच र उपहार बुझाएको भरमा बाँडिएका राजनीतिक नियुक्तिहरू सरकारले खारेज गरेको बताएका छन्। आइतबार पार्टी सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अध्यादेश मार्फत 1558वटा राजनीतिक नियुक्ति खारेज हुनु स्वाभाविक रिभ्यू प्रक्रिया भएको बताएका छन्। क्षमता र योग्यताभन्दा पनि भनसुनका आधारमा नियुक्ति दिने प्रवृत्ति रहेको भन्दै उनले अनावश्यक पदहरू खारेज हुनु स्वाभाविक रहेको समेत जिक्र गरेका छन्। ती व्यक्तिहरू क्षमताको आधारमा त्यहाँ जानुभएको थियो कि पहुँच र भनसुनको आधारमा, उनले प्रश्न गर्दै भने झाले कि भाउजूलाई बक्स दिएर दाइले नियुक्ति दिनुभएको थियो। त्यो सबै कुरालाई एकचोटि रिभ्यू गर्नुपर्ने आवश्यकता छ। देशलाई आर्थिक भार थप्ने अनावश्यक पद र समितिहरू खारेज गर्दा राज्यको 200देखि 300 करोड रुपियाँ जोगिने उनले दावी गरेका छन्। एउटै प्रकृतिको कामका लागि दोहोरो समिति बनाइएको उदाहरण दिँदै उनले भने भूमि दिने भनेर एउटा समिति गठन भएको छ, भूमि दिने कि नदिने भनेर निर्णय गर्ने अर्को समिति बनाइएको छ। पत्रकारको तलब निर्धारण गर्न मात्रै पनि एउटा समिति बनाइएको छ। यस्ता अनावश्यक सिर्जना गरेर आफ्ना कार्यकर्ता र आफ्ना आफन्तहरूको भर्ना गरिएको समेत उनले बताएका छन्। अघिल्लो सदनमा नै आफूले 112वटा आयोग तथा नियोगहरू अनावश्यक रहेको भन्दै कुरा उठाएको उनले स्मरण गराएका छन्। खारेजीमा परेका सबै व्यक्ति वा प्रक्रिया खराब नभए पनि राज्यलाई कुन पद आवश्यक छ वा छैन भनेर समीक्षा गर्नुपर्ने उपयुक्त समय यही भएको उनको भनाइरहेको छ। स्थानान्तरणमा छुटेकाहरूलाई सम्पर्क आउन सरकारले यता आग्रह गरेको छ। यसैबीच अब कम्युनिस्ट एकता गरेर समाजवादको यात्रा सुरु गर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिको सपना अझै पुरा नभएको समेत बताएका छन्। यसैबीच हामी समाजवादको यात्रामा अगाडि बढ्ने भनेर लागिरहेका छौँ। त्यसका लागि विभिन्न कम्युनिस्ट समूह एकबद्ध भएर समाजवादको एउटा नयाँ यात्रा सुरु गर्न नेकपा बनाएका छौँ। अब बाँकी रहेका कम्युनिस्टहरूलाई पनि एकबद्ध गर्दछौँ, संयोजक पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले भने पछिल्ला उपलब्धिहरूलाई थप व्यवस्थित गर्न शान्ति सम्झौता र संविधान सभा पक्षधर सबै राजनीतिक दललाई मिलाएर अगाडि बढाइने समेत बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बन्न अब क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनुपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौटमा नयाँ र कडा मापदण्ड तय गरेको छ। वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा आइतबार बसेको केन्द्रीय सचिवालयको बैठकले निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार बन्न चाहने सदस्यहरूका लागि विशेष योग्यताको व्यवस्था गरेको पार्टी प्रवक्ता मनिष झाले जानकारी दिएका।
छन्। बैठकको निर्णय अनुसार अब रासपाबाट स्थानीय तहको उम्मेद्वार बन्न इच्छुक जुनसुकै पार्टी सदस्यले अनिवार्य रूपमा क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनुपर्नेछ। पार्टीले सक्षम, प्रशिक्षित र नेतृत्वदायी क्षमता भएका व्यक्तिहरूलाई मात्र चुनावी मैदानमा उतार्ने उद्देश्यले यो विधि अवलम्बन गरेको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले व्यवसायीहरूलाई भने डर मान्नु पर्दैन, व्यवसाय धराशायी बनाउने मनसाय नभएको भन्दै अपराधीहरूलाई मात्रै कारबाही गर्ने बताएका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उद्योगी व्यवसायीहरूलाई डर त्रासमा नपार्न आग्रह गरेका छन्। आइतबार निजी क्षेत्रको प्रतिनिधिहरूसँगको भेटमा उनले सरकारको उद्देश्य निजी क्षेत्रलाई हतोत्साहित बनाउने नभई नीति सुधार गरिनु रहेको बताएका छन्। उनले सरकारको सुशासन अभियानमा साथ दिन उद्योगी व्यवसायीलाई आग्रह गरेका छन्। उनले सरकार उद्योगी व्यवसायीहरूसँग सहकार्य गरेर नै अगाडि बढ्न चाहेको बताएका छन्, तर अर्थतन्त्रलाई कमजोर बनाउने गतिविधिहरूमा राज्यले कडाइका साथ निगरानी राख्ने समेत उनको भनाइरहेको छ।